एमालेका अध्यक्ष ओली र नेकपाका संयोजक प्रचण्डबीच भेटवार्ता। प्रदेशमा सर्वदलीय सरकार गठनको पहल गर्ने र त्यसपछि दुई नेताबीच सहमतिको खाका तयार हुने। सरकारद्वारा निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर हटाउने निर्णय आम मानिसमा पर्ने थप आर्थिक बोझ र निराशालाई ध्यानमा राख्दै हटाउने निर्णय। विद्यालयहरूले शिक्षा समता शुल्क उठाएको भए फिर्ता गर्ने, शिक्षामा कर लगाउने निर्णयबाट सरकार पछि हटेपछि निजी विद्यालय सञ्चालकहरूद्वारा जनमुखी भन्दै स्वागत। निर्वाचन क्षेत्रमा जाँदा पार्टीसँग अनिवार्य समन्वय गर्न सांसदहरूलाई रासोपाको निर्देशन, नागरिक माझ जाँदा रणनीतिक समन्वय गर्न आग्रह। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्कने, सरकार प्रतिशोधात्मक बन्न सक्ने डर, प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठ्न आह्वान। प्रधानमन्त्रीको निर्देशनपछि नेपाल तयारी पोसाक उद्योग सङ्घको टोली र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच छलफल। तयारी पोसाक क्षेत्रका सम्पूर्ण समस्या समाधान गर्न आफू पूर्ण रूपमा तयार रहेको उद्योग मन्त्रीको प्रतिबद्धता। नेपाल कानून आयोगद्वारा तयार गरिएको कानून तर्जुमा दिग्दर्शन सार्वजनिक, कानून निर्माण प्रक्रियालाई स्पष्ट र एकरूप बनाउन सहयोग पुर्याउने उल्लेख। राजनीतिमा चरम विकृति रहेको र सोही विकृतिका कारण नागरिकमा असन्तुष्टि बढेको कङ्ग्रेस सभापति गगन थापाको भनाई, यो विकृति समयमै सम्बोधन नभए विस्फोट हुने चेतावनी। कङ्ग्रेस सभापति गगन थापाले दिए 2072 देखि 2082 सम्मको दशकलाई पार्टी र राष्ट्रका लागि अँध्यारो र काला दिनको संज्ञा, पछिल्लो दशकमा सिद्धान्तभन्दा सत्ता र शक्तिको राजनीति हाबी भएको आरोप। नेपाली कङ्ग्रेस बाराको पार्टी कार्यालय सञ्चालनको विषयमा लिएर दुई समूहबीच झडप, स्थिति तनावपूर्ण बन्दा समेत स्थानीय प्रशासन मूकदर्शक बनेको प्रत्यक्षदर्शीहरूको आरोप। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा, घुस लिएको र सम्पत्ति शुद्धिकरण गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर। जलवायुप्रति जनचेतना जगाउने कङ्ग्रेसको प्रयास, काठमाडौँमा 5 किलोमिटर ग्रीन रन आयोजना, सभापति गगन कुमार थापा लगायतका नेता कार्यकर्ताहरू सहभागी। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 मा आएको बाढीले बगाउँदा एक वृद्ध बेपत्ता, बेपत्ता हुनेमा स्थानीय करिब 73 वर्षीय तस्मान तामाङ रहेको प्रहरीको भनाई। ऋण असुलीबाट दुई समस्याग्रस्त सहकारीका 125 जना बचतकर्ताको रकम फिर्ता, क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गर्ने उल्लेख। बुधबार शेरबहादुर देउवा समूहले गरेको कार्यक्रममा नेता डाक्टर शेखर कोइराला पनि सहभागी हुने। दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठानमा संवाद, सहमति र एकताको आवश्यकता विषयमा स्मृति सभा आयोजना। पर्सा प्रहरीद्वारा 20 किलो 687 ग्राम गाँजासहित एकजना भारतीय नागरिक पक्राउ। गाँजासहित पक्राउ पर्नेमा भारतको बिहार सीतामढी जिल्ला तालका ग्राम पञ्चायतका 33 वर्षीय रहमत अन्सारी, थप अनुसन्धान जारी। फिफा विश्वकपको फाइनल हेर्ने क्रममा भक्तपुरमा झडप हुँदा एक युवाको मृत्यु। मृत्यु हुनेमा बर्दिया घर भएका 26 वर्षीय राज कार्की, 18 जना पक्राउ। देशभर मनसुनी वायुको प्रभाव, आज कोशी, लुम्बिनी, बागमती र गण्डकी प्रदेशको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना। विश्वकप क्रिकेट लिग 2 श्रृङ्खलामा नेपाल नामिबियासँग 8 विकेटले पराजित। यो नतिजापछि अङ्क तालिकामा नेपाल र नामिबिया दुवैको 29 खेलबाट समान 24 अङ्क। विश्वविजेता स्पेन फिफा वरीयताको शीर्ष स्थानमा उक्लियो। नर्वेले एकै पटक 12 स्थान सुधार गर्दा अर्जेन्टिना 1 र पोर्चुगल 2 स्थानले खस्कियो। साफ च्याम्पियनसिप बङ्गलादेशको ढाकामा आउँदो कार्तिक 18 गतेदेखि मङ्सिर 1 गतेसम्म हुने। प्रतियोगिताको आधिकारिक लोगो साउन 9 गते ढाकामा सार्वजनिक गर्ने कार्यक्रम तय। इरानसँगको युद्धमा अमेरिकाले सकियो 37.5 अर्ब डलर, थप बजेट माग। अतिरिक्त बजेट स्वीकृत नभए सैन्य तालिम र अन्य महत्त्वपूर्ण कार्यक्रम प्रभावित हुने। अनुसन्धानकर्ताहरूले लगाए पहिलो पटक टाढाको ताराको परिक्रमा गरिरहेको पृथ्वी जस्तै चट्टानी ग्रहको वरिपरि वायुमण्डल रहेको पत्ता। ग्रहको वायुमण्डलमा हिलियम ग्यास पनि फेला। र प्रहरीले प्रदर्शनकारी विद्यार्थीमाथि गरेको लाठीचार्जका लागि प्रधानमन्त्री नरेन्द्र मोदीले माफी माग्नुपर्ने राहुल गान्धीको माग। विद्यार्थीका मुद्दा संसदमा छलफल गर्नबाट सरकार भागिरहेको आरोप।